यो विश्व प्रकाश भला विश्व यो हान विश्व हान हान गोल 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 हाल ला माग्ने बुढाले हानेर मरो।
टिभी युवालाई पठाएको मै आउनु पर्ने भयो, जम्मै खानेर परेछ।
युवालाई पठाएको त माग्ने बुढैले हानु भन्दा मै बुढोले हान्थेँ नि बरु भन्नु।
यो रमाइलो 60 इन्टु 3 भनेपछि
रमाइलो, हल्का रमाइलो, हल्का रमाइलो। नमस्कार sir, thank you very much.
Okay, KP Oli कपको जर्सी लगाएर बद्री पङ्गेनीले
ल भन्नु त के थियो?
माग्ने बुढो थियो।
ए ल डाइरेक्ट बोलिदिनु त म आउँछ भने।
खसीको त्यो खान्छ त, छक्का पन्जामा खसीको कान, त्यो चाहिँ डेन्जर लाग्छ मलाई।
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले।
राजु ढकालको खुट्टामा बल।
नेताहरूको खेल पनि जानियो, जम्मा आज 5 गोल हानियो। भोलि भेटौँ है, भोलि भेटौँ है माया, भोलि भेटौँ है, मै आउँछु सुटुक्कै, भोलि भेटौँ है।
कलाकारको तर्फबाट खेल्ने गायिकाज्यूलाई मैले भेटेँ, लक्ष्मी आचार्यज्यू, मलाई चिन्नुहुन्छ?
किन नचिन्ने हो र?
ड्याम्मै गला हान्नु पऱ्यो कि तपाईँ जतिको मान्छेले।
मैले त गोल हाने नि, सेकेन्ड गोल मैले हानेको त हो नि। अनि फर्स्ट गोल सारिकाले, थर्ड गोल हाम्रो आकाशजीले, धीरेन दाइले, हामीले जस कलाकारहरूले जस दिइराख्नु भएको छ।
वा ल अँ भनेपछि सुरुवातै लेडीबाट भएर रहेछ आजको गोल।
हो, एकदमै हो।
टिम क्याप्टेन आकाश श्रेष्ठ हुनुहुन्छ अगाडि, राजु ढकाल, धीरेन शाक्य, कृष्ण रेउले।
यति बेला सेतो जर्सीमा केपी ओली कप लेखिएको छ। हाम्रो हास्य कलाकार केदार घिमिरे माग्ने बुढा हुनुहुन्छ र खेल खेलिरहनु भएको थियो। अहिले थोरै विश्राममा यहाँ हामी कुराकानी गर्दैछौँ। खेल कस्तो हुँदैछ
ए खेल एकदम रमाइलो, डडाङ कि डडाङ गोल बल भेटायो भने त हान्ने गरेछ।
यो कपको विषयमा भनिदिनु न।
यो त कपको विषयमा के भन्नु, केपी ओली कप हो यो। अब यो चाहिँ फागुनको 11 देखि फागुन 19 गतेसम्म हुने रहेछ, त्यस्तो छ।
ए हजुर। अनि आज चाहिँ कलाकार भर्सेस राजनीतिज्ञ।
नेता र अभिनेता, नेता भर्सेस अभिनेता। हजुर,
अनि कलाकारको तर्फबाट को को हुनुहुन्छ?
कलाकार तर्फबाट चाहिँ अब धीरेन शाक्य हुनुहुन्छ, बद्री पङ्गेनी हुनुहुन्छ, त्यस पछाडि आकाश श्रेष्ठ हिरो हुनुहुन्छ, अरू धेरै। अब यहाँ हेरेरै भन्नुपर्ने अवस्था छ। धेरै हामी धेरैजना छौँ।
अनि दिनेश ऋषिको नाम छुट्यो
गायक गायिका पनि हुन्छ, दिनेश ऋषि दाई पनि हुनुहुन्छ। अब त्यो नहेरिकन भन्दाखेरि छुट्ने सम्भावना हुन्छ फेरि।
हो। अब राजनीतिको तर्फबाट चिनिएका अनुहार को को हुनुहुँदो रहेछ आज यहाँ?
प्रदीप ज्ञवाली हुनुहुन्थ्यो, त्यस पछाडि भानुभक्त ढकालज्यू हुनुहुन्थ्यो, महेश बस्नेत हुनुहुन्थ्यो, त्यस पछाडि हाम्रो युथ फोर्सको अध्यक्ष के हाम्रो युवा सङ्घको अध्यक्ष क्षितिज थेबेज्यू हुनुहुन्थ्यो। अब हाम्रो सुभाष नेम्बाङज्यूको छोरा सुहाङ उहाँ हुनुहुन्छ, विश्वप्रकाशज्यू हुनुहुन्छ। अब मैले सबैको नाम लिन लाग्दाखेरि चाहिँ फेरि यहाँनिर चाहिँ कसैको नाम मैले छुटाउँला, जे होस् अब धेरैजना हुनुहुन्छ।
तपाईँ कतिको फुटबल प्रेमी मान्छे हो?
म त एकदम फुटबल भनेपछि त हुरुक्कै खेल्न चाहिँ नसक्ने, तर फुटबलको त प्रेमी पुरै।
ए मनपर्ने खेलाडी?
तर फुटबल त्यति नभेटिने क्या खेल्न जाँदाखेरि चाहिँ, कसले उसले लान्छ, उसले लान्छ, कसले लान्छ, कसले लान्छ, मैले त्यति नभेट्ने, तर एकदम फुटबल प्रेमी।
मनपर्ने खेलाडी कोही हुनुहुन्छ फुटबलको?
मेसी
नेपालको चाहिँ?
नेपालको राजु शाक्य दाई हो पहिले चाहिँ, मैले जतिखेर फुटबल धेरै हेर्थेँ। अब अहिले त नयाँ नयाँ आउनुभयो होला धेरै।
कतिको खेल्नुहुन्छ अहिले चाहिँ? अब त भ्याइन्न पनि, किन सुटिङ कता के कता।
ए फुटबल त मैले त खेल्नै नभ्याएर मात्रै, नत्र त कति कति।
आजको खेलको विषयमा चाहिँ के भन्नुहुन्छ? जस्तो आज गोलको वर्षा छ कि धेरै?
आजको खेलको विषयमा त गोलको वर्ष 4 गोल त अघि ड्याम कि ड्याम, भरेसम्म म 19-20 गोल अनुमान गरिरहेको छु मैले। अब हेरौँ उतापट्टिबाट कस्तो होइन, अब उता पनि त नयाँ नयाँ खेलाडी थपिँदै हुनुहुन्छ।
टिम कमजोरी हो उताको? तपाईँको जम्मा एक भन्ने जस्तो आएको तपाईँको भाषामा, यता 4 उता जम्मा 1।
जम्मा उता जम्मा एक भने जस्तो।
अब अडियन्स अलिक कम हो यहाँ आजको हुन त यो।
होइन, अडियन्स अघि यहाँ टनाटन खचाखच पुरै हुनुहुन्थ्यो, के के काम परेर जानुभयो होला, पुरै हुनुहुन्थ्यो टन्नै।
ए जस्तो यो कलाकार र राजनीतिक
बस्ने ठाउँ नभएर नि हो, यतापट्टि रोड यहाँ त्यो प्याराफिट कसले झिकेर लगेछ, गाडी पो गुडिरहेको छ यहाँ, प्याराफिट थियो जस्तो लागेको थियो।
यो अलिकति रमाइलो, कलाकार र नेता बिचको फुटबल बेला बेला भएको देखिन्छ होइन?
हजुर
त्यसले चाहिँ के सन्देश दिन्छ आम अडियन्स तपाईँको भाषामा, उहाँहरूको भाषामा जनतालाई चाहिँ त्यसले के सन्देश दिन्छ?
अब यो चाहिँ खास चाहिँ उहाँहरू र हामी बिचको चाहिँ अब यसो चिया पान भेटघाट गर्ने एउटा अवसरको रूपमा पनि हो होइन। हामी उहाँहरूलाई व्यङ्ग्य गर्छौँ, उहाँहरूसँग यसो भलाकुसारी गफगाफ गर्ने चिना परिचय गर्ने अवसर पनि हो।
र यो खेल अघि शेरबहादुर देउवाले हेरे अब के भन्नुहुन्थ्यो थाहा तपाईँलाई? विश्वप्रकाश खेलिरहनु भएको थियो टिभी
बललाई यो विश्व प्रकाश भला विश्व यो हान विश्व हान हान गोल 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 हाल ला माग्ने बुढाले हानेर मरो।
भन्दाखेरि युवालाई पठाएको मै आउनु पर्ने भयो, जम्मै खानेर परेछ।
युवालाई पठाएको त माग्ने बुढैले हानु भन्दा मै बुढोले हान्थेँ नि बरु भन्नु।
र राम्रो क्यारिकेचर गर्नुहुन्छ होइन, तपाईँको त्यो शेरबहादुरको ठ्याक्क मिल्छ हो।
Thank you. कहाँबाट आउनु म हो
र अब अरू केही भन्नुपर्ने छ? र अहिलेको व्यस्तता भनिदिनु त, अहिलेको व्यस्तता चाहिँ।
केही छैन, म यहाँ खेल्न नपाएर मरिसकेँ, म खुट्टा चिलाइसक्यो, 2 गोल हानेर आउँछु म। व्यस्तता अहिले जेरी अन टप, यसपछि माग्ने राजा, त्यसपछि माइती घर।
र 60 × 3 गर्नुपर्ने हो हामीले, यो रमाइलो। 60 × 3 भनेपछि 1 करोड 80 हुँदो रहेछ।
रमाइलो, हल्का रमाइलो, हल्का रमाइलो। नमस्कार sir, thank you very much, thank you very much.
हस्, thank you, राम्रो खेल्नु होला है, जित्नुपर्छ आज।
हस् हस् हस्,
र उहाँको फ्यानहरूले यति बेला अटोग्राफ लिँदै हुनुहुन्छ, स्कुलबाट आउनु भएको रहेछ।
कुन दाइले के छ बच्चाहरूलाई।
र को हुनुहुन्छ उहाँ ल भनिदिनु त,
नामै थाहा छैन, तिनीहरूलाई चिनेको छु।
नाम चाहिँ थाहा छैन। अनि अटोग्राफ ल भन्नु त के थियो?
मुभीमा चाहिँ थाहा छ, माग्ने बुढो थियो,
ए ल डाइरेक्ट बोलिदिनु त, म आउँछ भने।
खसीको त्यो तोरो खान्छ त, छक्का पन्जामा खसीको कान, त्यो चाहिँ डेन्जर लाग्छ मलाई।
भाइलाई उहाँको केही डाइलग याद छ? बहिनीलाई केही याद छ?
हजुर, डायलगहरू त्यस्तो छैन।
उहाँको डाइलग केही याद छ? अनि फिल्म त हेर्नु भएको छ?
हेर्नु भएको छ छक्का पन्जा पुरै।
बहिनीले नि हेर्नु भएको छ?
यो नि तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले
पैसा फिर्ता दे.
ल गाइदिनु त एकचोटि मिलाएर।
पुरै त आउँदैन, आधी आधी आउँछ। तँलाई सपिङ गरिदिएको पैसा फिर्ता दे.
ओके ल सबैले आइदिँदा नि हुन्छ।
गीत आउँदैन तँलाई।
Thank you, welcome.
र माग्ने बुढाको क्रेज हामी देख्न सक्छौँ। अहिलेका साना साना भाइ बहिनीहरू जो पढेर स्कुलबाट भर्खरै फर्किनु भयो र यति बेला
हजुर, यहाँ म्याच भयो, हिरोहरू देखेर त्यो भएर आएको हामी।
ओके ल, nice to meet you, nice to meet you.
हात मिलाउँ।
ल एकदम है, पढ्नुपर्छ ल, ज्ञानी हुनुपर्छ, ज्ञानी हुनुपर्छ ल, धेरै पढ्नुपर्छ, नपढी हुँदैन।
हस्, एउटा डायलग भनिदिनु तपाईँको। हाँसु
बल्ल बुझे चाल तेरो रहेछ तीर्थले।
र फ्यानसँगको भेटघाट पनि भयो, साक्षात्कार पनि भयो। अब हामी अरू कलाकारको पनि थोरै थोरै बाइट लिन्छौँ। अब लागौँ फेरि ग्राउन्डतर्फै र खेल जारी छ। अब सेतो जर्सीमा कलाकार, रातो जर्सीमा नेता हुनुहुन्छ। नेताहरूको पनि केही केही अनुभव हामी यहाँ लिन्छौँ। अब यति बेला लोकदोहोरी गायक नरेश खाती हुनुहुन्छ। गोल हान्नुभयो?
गोल हान्ने भन्दा पनि एकछिन खेलियो, अलिकति डिफ्रेन्टतिरबाट हो, त्यो भएर यतातिर म्यानेजमेन्ट यता एकदमै एकदमै रमाइलो भइरहेछ।
गोल हान्नु सकिएन। कस्तो भयो त आजको खेल समग्रमा?
किन भन्दा जहिले रेगुलर फुटसल मात्रै खेलिन्थ्यो यो ठुलो ग्राउन्डमा, त्यसैमाथि सबै कलाकारहरू, त्यसै गरी राजनीतिज्ञ, एउटा भेटघाट हुने वातावरण, स्वास्थ्यका लागि फुटबल भने जस्तै बेला बेलामा खेल एकदम रमाइलो भइरहेछ एकदम।
अब नेताहरूसँग पहिला खेल्नु भएको थियो कहिले?
छैन नि, पहिला खेलेको थिएँ नि, फर्स्ट टाइम, पहिलो अनुभव।
यो पहिलो नै होइन? कस्तो लाग्यो त नेताहरूको त्यो खेल कला कस्तो लाग्यो तपाईँलाई?
जे होस् ठिकै छ, राम्रै छ। एउटा देश बनाउन हिँडेका नेताज्यूहरू होइन, फुटबललाई त्यति धेरै कला र खेललाई त्यति धेरै प्राथमिकता राख्नुहुन्न र पनि बेला मौकामा फुटबल खेलिराख्नु भएको हुन्छ। त्यसले चाहिँ अलिकति भए पनि जोस हौसला बढाउँछ। हाम्रो बारेमा पनि, खेलाडीको बारेमा, कलाकारिताको क्षेत्रको बारेमा केही सोच्नुहुन्छ कि भन्ने चाहिँ लाग्छ बेला बेलामा यसरी फुटसल खेलिरहँदा, बेला बेलामा कहिले कसो गीत सङ्गीतमा नाच्दाखेरि चाहिँ
अब हेर्दा हेर्दै कलाकारले 4 गोल हानिसक्यो, उताबाट 1 गोल मात्रै आएछ, 5 पुगिसक्यो।
एकदमै। हाम्रो त 5 गोल भइसक्यो नि, अनि 5 गोल, 5 बढेको बढै छ एकदमै।
अघि इन्टरभ्यूमा 4 थियो, अहिले 5, बढेको बढेछ। अब आजको यो समग्र माहौललाई हेरेर तपाईँ गायक भएको हिसाबले एउटा केपी ओली कप हो यो होइन, खेल पनि खेल्नुभयो, यसैलाई परिवेश बनाएर थोरै टुक्का सुनाइदिनु त गीत मार्फत कस्तो हुँदो रहेछ
हजुर हजुर। हो, ठ्याक्कै के गीत गाउनु त्यति बेला?
तपाईँकै आफ्नै भाकामा, तर त्यो अगाडिको ऊ चाहिँ परिवेश टुक्का चाहिँ यो परिवेशलाई यसो बुढेर केपी ओली कप।
टुक्का चाहिँ ए के हो हाम्रो यो खेल केपी ओली कप
र यता पृष्ठभूमिमा खेल भइरहेको छ र नरेश खातीलाई हामीले प्रस्तुत गरेका छौँ र उहाँले यही परिवेशको एउटा सानो टुक्का हामीलाई सुनाउनुहुन्छ है त। र खेल निकै रोमाञ्चक छ, एकदम आनन्द लिएर कलाकार भर्सेस नेताको यो खेल दर्शकहरूले हेरिरहेका छन्, विद्यार्थीहरू पनि आएका छन्। त्यस्तो अब यो दर्शक राखेरै गरिएको खेल भने होइन, यो मैत्रीपूर्ण खेल हो। र यति बेलासम्म गीत पनि तयार भएको छ त मलाई लाग्छ है त।
सोच्दैछु क्या यार।
र अब नेताले चाहिँ गोल बढाउन सक्लान् कि नसक्लान् यो चाहिँ अलिकति होइन, एक गोल मात्रै भएको हुनाले अब लगालग यता कलाकारको गोल भइरहँदा नेताहरू किन कमजोर देखिए त गोल हान्नमा, यो कुरा पनि छ। हामी नेताहरूको पनि भर्सन लिन्छौँ, तर अब अहिले कलाकारकै लिइरहेका छौँ, नेताहरूको पनि हामी थोरै खेल अनुभव अहिले लिनेछौँ। Naresh sir ready?
Okay.
ल
हे नेताहरूको खेल पनि जानियो, जम्मा आज 5 गोल हानियो, भोलि भेटौँ है, भोलि भेटौँ है माया, भोलि भेटौँ है, मै आउँछु सुटुक्कै, भोलि भेटौँ है।
अँ
Thank you so much.
वा ल, खेलमा आज भेट भयो धेरै पछाडि, भेटघाट गर्दै गरौँला र तपाईँको साङ्गीतिक यात्राको लागि पनि शुभकामना।
एकदम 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 Thank you so much भन्न चाहन्छु। सम्भवतः आइतबार हाम्रो नयाँ गीत पनि आउँदैछ, लप्पर्या छ भन्ने, पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। Thank you so much.
बद्री पङ्गिनीबाट बढाउनु भयो, दिनु न, दिनु।
र यति बेला बद्री पङ्गिनी अब कलाकारको तर्फबाट क्याप्टेन हुनुहुन्छ, आज निकै जोडतोडका साथ मेहनत गरिरहनु भएको छ। नेतालाई त हराउने नै हो, 5 गोल हानिसकियो, नेताको जम्मा 1 गोल भन्ने मनमा परिरह होला उहाँको, हामी चाहिँ त्यो महसुस गर्न सक्छौँ। र अब भने धीरेन शाक्य जो जोसका साथ खेलिरहनु भएको छ, ह्यान्डसम नायक भनेर चिन्नुहुन्छ, हामी धीरेन शाक्यको थोरै थोरै भर्सन यहाँ लिने प्रयास गरिरहेका छौँ। अब धीरेन शाक्य म हेरिरहेको छु यति बेला जोडतोडका साथ खेलिरहनु भएको छ। र अब भने हामी थोरै यो राउन्ड मार्छौँ। रहँदाखेरि यति बेला हाम्रो कलाकारको तर्फबाट खेल्ने गायिकाज्यूलाई मैले भेटेँ, लक्ष्मी आचार्यज्यू, मलाई चिन्नुहुन्छ?
किन नचिन्ने हो र, कस्तो कुरा गर्नु?
मेरो नाम थाहा छ
नाम त बिर्सेँ तर चिन्छु कि, हामी भेट भएको नि धेरै ठाउँमा।
हो? र तपाईँ जतिको यति राम्री मान्छे आज भित्र नखेलेको देख्दा हामीलाई त खल्लो खल्लो लाग्यो कि। कतिखेर खेल्नुहुन्छ? अहिले त खेल्नुभयो होला, फेरि गएर यसो ड्याम्मै गोल हान्नु पऱ्यो कि तपाईँ जतिको मान्छेले।
हजुर अँ, मैले खेलेँ, मैले त गोल हानेँ नि, सेकेन्ड गोल मैले हानेको त हो नि। अनि फर्स्ट गोल सारिकाले, थर्ड गोल हाम्रो आकाशजीले, धीरेन दाइले, हामीले जस कलाकारहरूले जस दिइराख्नु भएको छ।
वा ल अँ अँ भनेपछि सुरुवातै लेडीबाट भएको रहेछ आजको गोल।
हो एकदमै हो, महिला अलिकति हुनु पऱ्यो नि अलि अगाडि होइन।
अनि आजको गेम समग्रमा कस्तो रह्यो अलिकति भनिदिनु न, नेतासँग खेल्दाको अनुभव।
एकदम रमाइलो भयो। उहाँहरू खेलप्रेमी पनि हुनुहुन्छ, देशप्रेमीको साथसाथै देशलाई हाँक्ने एउटा लिडरहरूले अब कलाकार सँगसँगै यसरी खेलहरू खेल्दा चाहिँ निकै रमाइलो भयो भनौँ न एक खालको।
अब तपाईँहरू जस्ता राम्रा गायक गायिका, नायक नायिका अनि अरू चाहिँ समग्र कलाकर्मीलाई देखेर उहाँहरू एकदम नर्भस हुनुभयो क्या, गोलै गर्नु सकिरहनु भएन, जम्मा एक गोल गर्नुभयो।
कुदा कुदै हुनुहुन्थ्यो खै, अब लेडिज पावर भन्ने कुरा यही नै हो। लेडिज पावर भन्ने कुरा यही नै हो।
लक्ष्मीजीलाई देखेर लट्ठ परे त होइन नि हाम्रो नेताहरू।
त्यस्तो त होइन होला, तर जस हामीले गोल गराए गरेँ भयो सारिकाले र मैले, त्यो भएर पनि ओहो अब सकिन्न क्या भन्ने चाहिँ लाग्यो कि भन्ने चाहिँ हो।
सारिकाजी कता हुनुहुन्छ त अहिले?
सारिकाजी निस्किनु भयो, मलाई अलि हतार थियो अरे, निस्किनु भयो।
तपाईँको यो नेतासँग खेलेको पहिलो अनुभव हो कि पहिला नि खेल्नु भएको थियो?
पहिला पनि एकचोटि खेलेको छु। म चाहिँ गेममा एकदम धेरै इन्ट्रेस्ट राख्ने मान्छे हो, अनि आज अलिअलि भयो नि टाइम म्यानेज गरेर यसो खेल्न आएको, रमाइलो एउटा।
अब यो केपी ओली कप भनिएको छ होइन, के भन्नुहुन्छ यो नामबाटै एउटा कप आयोजना जुन भएको छ नि, अब हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीज्यू त होइन, के भन्नुहुन्छ?
यस्तो एउटा नामबाट केपी ओली कप होइन, यो राम्रो हो भन्छु। एउटा चाहिँ कुनै देशको लिडरको अथवा एउटा चाहिँ देशको प्रधानमन्त्रीको नामबाट चाहिँ यस्ता प्रख्यात व्यक्तिहरूका नामबाट यसरी राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो राम्रो कुरा हो। हजुर।
अब गीत सङ्गीतमा अहिले पछिल्लो समय के के आइरहेछन् यहाँका सिर्जना, अलिकति भनिदिनु त दर्शकलाई।
पछिल्लो समयमा आउने क्रममा चाहिँ छन्, आउने क्रममा छन्। अब प्रताप दाससँग नयाँ केही छिट्टै आउँदैछ। सबैजनाले धेरै समय वेटिङमा पनि बसिराख्नु भएको छ। छिट्टै आउँछ बजारमा, दर्शकहरूले माया गर्नुहुनेछ, त्यही नै हो।
बिचमा अलिकति हराउनु भयो तपाईँ गायनबाट,
छैन छैन, म त प्रोग्राममा एकदम धेरै व्यस्त छु। अलिकति विदेशतिरको प्रोग्राम, बिचमा जापान गएँ, अस्ट्रेलिया गएँ, दुबई गएँ, सो अलिकति त्यसपछि यहाँ आउनु बित्तिकै फेरि सिजन चल्यो, अनि गीत पुरानै गीतहरू गाइयो, तर नयाँ निकाल्ने त्यो टाइमिङ नै भएन, सो त्यही भएर हो।
तपाईँलाई चाहिँ कुन नेतासँग मैदानमा भिड्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको छ?
मलाई त केपी शर्मा ओलीसँग नै भिड्न पाए हुन्थ्यो भन्ने लाग्छ एकदमै।
बाँसकै भिड्ने छोरी भएर। हस्, समय दिनुभयो, कुराकानी भयो, thank you.
हस् हस्, धन्यवाद।